स्वागत छ यहाँलाई भ्लग नेपालमा एकपटक फेरि। म सन्तोष भट्टराई। हामी वीरेन्द्रनगर नगरपालिकाभित्रका वडा अध्यक्षहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा हामी वार्ड नम्बर 11का वडा अध्यक्षसँग कुराकानी गर्दैछौँ। उहाँको वडाका बारेमा जानकारी लिँदैछौँ। के कस्ता सम्भाव्य स्थानहरू छन्, गन्तव्यहरू छन्, हामी किन उहाँको वडामा जाने भन्ने कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई अगाडि बढाउँ।
नमस्ते, म नन्द लाल शर्मा, वीरेन्द्रनगर 11 वडा अध्यक्ष। यो मिडियाकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किन भन्दा वीरेन्द्रनगरको सन्दर्भमा आएर आफ्नो यो वास्तविक लोकेसनका बारेमा यथार्थ विवरण लिन आउनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त यहाँ चाहिँ आउनका मुख्य कारणहरू यो वीरेन्द्रनगर सुर्खेत देशकै राजधानी मध्येको दोस्रो राजधानी अन्तर्गत पर्दछ। यो 15 जिल्लाको विकास क्षेत्र हुँदा पनि यो चाहिँ छनौटमै परेको ठाउँ हो र अहिले कर्णाली प्रदेशकै राजधानीको रूपमा छ। यसका धेरै आफ्ना विविधताहरू छन्। यसमा भएको भेरी पुल, काँक्री बिहार, बुलबुले ताल, गोठी काँडा, सिद्ध पाइला लगायतका उपत्यकाभित्र रहेका सम्पूर्ण पर्यटक स्थलहरूले यहाँलाई देशका विभिन्न बाहिरी आन्तरिक पर्यटकहरूलाई भित्र्याउने यो प्रयास गर्छ। साथसाथै यसको कर्णाली प्रदेशका मुख्य मुख्य ठाउँमा जाने यो गन्तव्य स्थल पनि बनेको छ। यहाँबाट रारातालसम्म पुग्न, मानव सरोवरसम्म पुग्न र विभिन्न ठाउँमा यो दैलेखको तपाईँको ज्वाला श्रीस्थानसम्म पुग्न यो चाहिँ यही बाटो भएको हुनाले यसले चाहिँ वीरेन्द्रनगरमा आउन पर्यटकहरूलाई अत्यन्तै महत्त्वपूर्ण गन्तव्य बनेको छ। अब थोरै हामीले अहिले यो विकासको क्रममा हामी स्थानीय निर्वाचितबाट निर्वाचित भइसकेपछि हामीले गर्न सुरुवात गरेका काम के हुन् भने शिक्षाको क्षेत्रमा जग निर्माण गर्ने, टप व्यवस्थापन गर्ने भनेर हामीले योजना बनाएर अगाडि बढेका छौँ। बाल विकासदेखि जग सुधार गर्दै जाने, प्राइमेरी सरकारी विद्यालयमा पनि अङ्ग्रेजी माध्यमबाट कक्षा 1 देखि पनि पढाइ सुरु गर्ने र कक्षा 6 देखि पनि सुरु गर्ने र हाम्रो 10सम्म पनि अङ्ग्रेजी मिडियम पुर्याउने। अहिलेको यो जुन निजी विद्यालयको आकर्षणले गर्दा त्यसलाई चाहिँ हामीले यो सरकारी विद्यालयको घट्दो शिक्षाको क्रमलाई मजबुत बनाउनका लागि हामीले त्यो अभियान सुरु गरेका छौँ र माथिल्लो लेभलमा हामीले कृषि 3 वर्षीय कृषि सञ्चालन गरेका छौँ। हामी निर्वाचित भइसकेपछि हामीले हाम्रै पहलमा र अर्को पशु विज्ञान पनि 3 वर्षीय सञ्चालन गरिरहेका छौँ। त्यो विद्यालयहरूमा भवन निर्माण गरिरहेका छौँ। त्यो विद्यालयमा डिप बोरिङ गरेर पानीको व्यवस्थापन गरिरहेका छौँ। सानो स्कुलहरूमा बालबालिकाहरूलाई बस्ने पिफम कार्पेट राखेर सहज तरिकाले बस्ने र पढ्ने खेल्ने स्मार्ट एजुकेसन टिभीको द्वारा चाहिँ उहाँ बच्चा बच्चीको अध्ययन गर्ने प्रक्रिया अगाडि बढाइरहेछौँ भने उता वडामा रहेका मूलहरू, खानेपानीका मूलहरू संरक्षण गर्ने अभियानहरू सञ्चालन गरेका छौँ। बिउरानी, बाङ्गे खरे, काठकुवा, यस्तै यस्तै अरू ताउले र भन्ने ठाउँलाई मूल संरक्षण गरिरहेका छौँ। कुनै बेला उपत्यकामा आउने पानी पहिरोको कारणले, खोलाको कारणले भत्किएको बेला पनि हाम्रो वडाको पब्लिकले चाहिँ पानी नपाउने, हाहाकार नआउने स्थितिका लागि हामीले मूल संरक्षण अभियान अगाडि सारेका छौँ। र वन, आफ्नो वडामा रहेको वन अतिक्रमण रोक्नका लागि फायर लाइन विस्तार गरेका छौँ। बस्ती र चाहिँ जङ्गलको बिचमा चाहिँ फायर लाइन विस्तार गरेर पब्लिकलाई बाटोको सहज बनाएका छौँ भने वन अतिक्रमणलाई रोक्ने योजना बनाएर अगाडि बढेर हामीले त्यो काम सम्पन्न गरेका छौँ। वडामा रहेको पर्यटनलाई भित्र्याउनका लागि, सहरलाई सुन्दर राम्रो बनाउनका लागि, वडा सरसफाइमा राम्रो ध्यान दिनका लागि वडाको ट्र्याक्टर खरिद गरेर त्यहाँ चालकहरू, सरसफाइकर्मी राखेर हामीले वडाको फोहोर सहजै उठाउने र त्यसलाई व्यवस्थापन गरेका छौँ र सरसफाइमा ध्यान दिएका छौँ। अनेक किसिमका कामहरू हामीले र योजना यो रोजगारीका लागि, युवाहरूका लागि तालिम, महिलाहरूका लागि सिलाइ कटाइ तालिम, युवा महिलाहरूका लागि ब्युटी पार्लर तालिम सञ्चालन गरिरहेका छौँ भने युवाहरूका लागि हाउस वायरिङ, वेल्डिङ, बेल्डिङ तालिम, प्लम्बिङ तालिम अनि कुखुरा पालन तालिम, बाख्रा पालन तालिम सञ्चालन गरेका छौँ भन्दा तरकारी खेतीतिर टनेलहरूको विस्तार गरेर हामीले चाहिँ उत्पादनमुखी बनाउन लागेका छौँ, रोजगारीमुखी बनाउन लागेका छौँ भने यता हाम्रो अबको प्लानमा के हो भन्दा वीरेन्द्रनगर यो उपत्यकामा अब पानी अहिले खाने पानीको नपुगेको कारणले डिप्रेसन भेरीबाट पानी हामी ल्याउन लागिरहेका छौँ भने अमृत डाँडामा त्यो पानी ल्याइ पुर्याउँदा हामी तिनै तहको सरकारहरू लागि परेका छौँ र त्यो काम सुरु भएको छ। त्यो पानी ल्याएर राख्ने ठाउँलाई, त्यहाँबाट वितरण गर्ने ठाउँलाई हामीले अब वाटर पार्कको रूपमा विकास गर्ने भनेर योजना बनाएर हामी अगाडि लागिरहेका छौँ। विभिन्न ठाउँमा वडा नम्बर 11 मा रहेका अब जै पर्यटक स्थल, मठ मन्दिरहरूलाई व्यवस्थापन गरिरहेका छौँ। हामी यस्तै कामबाट अगाडि बढ्ने जमर्को गरेका छौँ।